दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाबुरामलाई प्रश्न, उम्मेदवारी छाड्नुभयो, अब कसलाई सघाउनुहुन्छ? जनता 21 फागुनको प्रतिष्ठामा छन् प्रचण्ड। एमाले ओखलढुङ्गा जिल्ला कमिटी पदाधिकारी नेकपामा प्रवेश। राष्ट्रिय सभाका दुईवटा संसदीय समिति प्रतिवेदन पेश। यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। झापा 5 मा मतदाता के सोच्दैछन्? गगन थापाको प्रतिबद्धता बदलौं र बदल्यौं, काङ्ग्रेस पनि बदलौं। सभापति जिम्मेवारी निभाउन गाह्रो छ बुझेको छु, गगन कुमार थापा। काङ्ग्रेसले बनायो गगन कुमार थापालाई प्रधानमन्त्रीको भावी उम्मेद्वार। ओली जिताउन झापा 5 मा देवेन्द्र दाहालको कमान्डमा 501 सदस्यीय चुनावी समितिमा गठन। निर्वाचन सफल पार्न सरकारले सबै शक्ति लगाएको छ प्रधानमन्त्री। रासपा नेता पाण्डेले भने कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्नु पर्दछ। मनाङमा एमाले र राप्रपाको उम्मेदवारी फिर्तासँगै 3 जना मैदानमा। ओली काठमाडौँ फर्किँदै दिपेन्द्र अग्रवाल सहितका व्यवसायीहरूलाई एमालेमा भित्राउने रणनीति। ओलीको अभिव्यक्तिप्रति योगेश भट्टराईको आपत्ति। बालेन्द्र शाह चढेको गाडीमा विवाद, को र कसको थियो त गाडी? आसन्न निर्वाचनमा एक थोपो रगत पनि बग्न दिने छैन, घाइते हुन दिने छैन प्रधानमन्त्रीको प्रतिबद्धता। उम्मेदवारी खारेजी विरुद्ध सर्वोच्च गुहारे रेशमलाल चौधरी। नेपाल प्रहरीका 16 एसपीहरूको पदस्थान। आफ्नो पार्टीसँग एकता गर्न एमालेलाई प्रचण्डको आग्रह। मधेसको राजधानी जनकपुरको हट सिट, धनुषा 3 को भौगोलिक र राजनैतिक चिरफार। 18 वर्ष अघि बाबुसँग अहिले छोरासँग प्रतिस्पर्धा गर्दै विष्णुप्रसाद पौडेल। जना अनुमोदन अनुरोध सपना बोकेर पाँचौं पटक मैदानमा भिड्दै डिना। काङ्ग्रेसमा दोस्रो प्रयोग निकुञ्जनपछि अब गगन कुमार थापा के प्रधानमन्त्रीका उम्मेद्वार छन् बन्लान् त? बिमा बन्द भएपछि बिरामीको बिलौना उपचार गर्न सकिँदैन, अब घरमै बसेर मर्छु। किस्ता किस्तामा ऋषि धमला कहिले हँसाउँछन् त कहिले रुवाउँछन्। सर्लाहीमा आधारशिला खोज्दैछन् नारायणकाजी श्रेष्ठ र यसैगरी बालेन शाह, रवि लामिछाने र विभिन्न किसिमका रहेका चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू के गरिरहेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कम्युनिस्टहरूको एकताले मात्रै राष्ट्रिय एकतालाई प्रबन्ध गर्न सक्ने दावी गरेका छन्। संयोजक दाहालले मुलुकमा प्रतिक्रियावादीहरूको चलखेल बढ्दै गएको र त्यसलाई रोक्न सबै देशभक्त र एवं लोकतान्त्रिकवादीहरू सबै मोर्चामा आउनुको विकल्प नभएको बताएका छन्। उनले आफ्नो पार्टी र माधव कुमार नेपाल नेतृत्वको शक्तिशाली बीच एकता अब देशकै नम्बर 1 पार्टी बन्ने विश्वास समेत व्यक्त गरेका छन्। ओखलढुङ्गामा सिँगै राष्ट्रलाई एकताको सन्देश दिन्छौँ, अब हामी सबै मिलेर अघि बढ्छौँ, उनको भनाइ छ। मुलुकको पछिल्लो राजनीतिक निकासका सन्दर्भमा बोल्दै दाहालले गत भदौ 26 गते रातभरिको छलफलपछि आफू र माधव कुमार नेपालको दृढ अडानकै कारण अन्तिम सरकार र नयाँ निर्वाचनको बाटो तय गरेको स्मरण गरेका छन्। संसद पुनर्स्थापनाको विकल्प आए पनि निर्वाचनले मात्रै राजनीतिक सहजता ल्याउने निष्कर्षमा आफूहरू पुगेको र आज सिङ्गो राष्ट्र निर्वाचनमै हुनुमा आफूलाई गर्व लागेको उनले बताएका छन्। यद्यपि मुलुकलाई अझै सङ्कट परिरहेको छ, खतरा छ टिन केसम्म भन्दै उनले बलियो राष्ट्र शक्ति र जनताको दह्रो एकता नभए फेरि पनि समस्या आउन सक्ने चेतावनी दिएका छन्। मतदातालाई सन्देश दिन गगनलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर चुनावमा काङ्ग्रेस। नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा होमिएको छ। पार्टी मुख्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय समिति बैठकले सर्वसम्मत निर्णय गर्दै सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि बढाएको छ। पार्टी उपसभापति विश्वप्रकाश शर्माको प्रस्तावमा सभापति थापालाई 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्री बनाउने निर्णय भएको हो। यसले आगामी निर्वाचनमा काङ्ग्रेसलाई बलियो शक्ति बनाउने विश्वास पार्टीका नेताहरूले गरेका छन्।
यसैगरी पूर्व प्रशासन र पूर्व प्रशासक तथा राजनैतिक विश्लेषक जेनेन्द्र जीवन काङ्ग्रेसले समयको वेग, युवा शक्तिको माग तथा बलिदानको राजनीतिक परिस्थितिमा युवा शक्तिलाई अघि बढाउनु सुखद भएको बताएका छन्। एकातिर बालेन र ओलीका भावी प्रधानमन्त्रीको रूपमा अघि बढिरहेका बेला काङ्ग्रेस जस्तो पुरानो दलले गगनजीलाई अघि बढाउनु उपयुक्त हो। उनले लोकान्तरसँग भने, यो समयको आवश्यकता थियो। काङ्ग्रेसभित्र र बाहिर तत्कालको हेर्ने र चाहना भने पनि यही रहेको थियो। विशेष गरेर 23 र 24 गते भदौमा भएको जेनजी विद्रोह पश्चात पार्टी राजनीतिक युवाको आवश्यकता, समाजको चरित्र तथा भू राजनीतिक परिवेश पनि बदलिन थालेको छ। नयाँ नयाँ दल र पात्रहरूको राजनीतिमा जबरजस्त हस्तक्षेप बढाउन थालेका छन्। पुराना पुस्ताका नेताहरू बिस्तारै पाखा लाग्दै गएका छन्। काङ्ग्रेस आफैले ठूलो सङ्घर्ष गरेर विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेको छ। बालेनले चलेको गाडी कसको हो त? बिहिबार बेलुकादेखि सामाजिक सञ्जालमा झापा 5बाट उम्मेद्वार बनेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चढेको गाडीको तस्बिर भाइरल जस्तै बनेको छ। बिहिबारदेखि 4 करोड रुपियाँ भन्दा बढी पर्ने कालो रङको ल्यान्ड क्रुजर डिफेन्डर गाडी कसको हो भन्ने विषयमा सामाजिक सञ्जालमा मत मतान्तर भइरहेको देखिए पनि बालेन्द्र शाह यही गाडीमा केही दिन अघिदेखि नै हिँडिरहेका थिए। चुनावी सभामा र चुनावी सभाका निम्ति गत आइतबार जनकपुर पुगेका बेला पनि बालेन्द्र यही गाडीमा गएका थिए। बालेन्द्र चढेको गाडी उनको आफ्नै हो कि अरू कसैले उनलाई दिएको हो? यातायात व्यवस्था कार्यालयका स्रोतको अनुसार यो गाडी रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 कोटी हवा स्थित करेन्ट मसला उत्पादन गर्ने कम्पनी त्रिपूर्ति कन्ट्रन सिन्टीको प्रणालीको नाममा छ। यसका एक लगानीकर्ता कमल मालपानी हुन्। कमलको तिलोत्तमामै अर्को उद्योग पनि छ, त्यो हो यशोदा फुड्स प्राली, जसको करेन्ट चाउचाउका लाली चाउचाउ र करेन्ट चिज बल उत्पादन गर्ने गर्दछ। कमलले स्वामित्वमा रहेको अर्को उद्यमी र ऊर्धामी र श्रीराम टोबाको प्राली भने बुटवल उपमहानगरपालिकामा छ। यसले भोला, गुटखा र जित सुर्ती पनि उत्पादन गर्दछ। कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा मालपानीले बालेन्द्रले चढिरहेको गाडी आफूहरूले दिएको बताएका छन्। उनले यति मात्रै भनेका हुन् कि हामीले नै दिएको गाडी हो। कति समयमा र कतिका निम्ति दिएको हो भन्ने प्रश्नमा भने उनले यसबारे केही कुरा नभएको तर आफूले गाडी दिएको बताएका छन्। आशिका तामाङले उम्मेदवारी फिर्ता नलिएको सचिवालयले प्रश्न पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी धादिङ 2 की उम्मेद्वार आशिका तामाङले आफ्नो उम्मेदवारी फिर्ता नलिएको प्रश्न पारेकी छन्। विभिन्न सञ्चार माध्यममा उनले उम्मेदवारी फिर्ता लिएको भन्ने समाचारप्रति आपत्ति जनाउँदै तामाङले सचिवालयले ती समाचारहरू भ्रामक भएको बताएको छ। तामाङको सचिवालयले उम्मेदवारी फिर्ता लिएको भन्ने प्रचारको समाचारहरू खण्डन गर्दै भनेको छ, उम्मेदवारी फिर्ता लिएको छैन, उहाँ हाल धादिङमै हुनुहुन्छ। पीआर विवाद भनेर प्रसार गरिएका समाचारहरू समेत निराधार र भ्रामक रहेको बताइएको छ। सचिवालयले यस्ता अपूर्ण र अस्पष्ट तथा समाचारहरू प्रसारण नगर्न सञ्चार माध्यमहरूलाई आग्रह समेत गरेको छ। रासपाका कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्नुपर्छ पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र पाण्डेले पार्टीले नेता कविन्द्र बुर्लाकोटीलाई भोट दिने होइन, गाउँ गाउँबाट लखेट्न अपिल गरेका छन्। गोर्खा निर्वाचन 2बाट उम्मेदवारी दिएका बुर्लाकोटीले टिकट वितरणलाई कमाउ धन्दा बनाएको बताउँदै पाण्डेले कारबाही गर्न आग्रह समेत गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै पाण्डेले रासपा छाडेको घोषणा गर्दै भने, रासपामा इमान्दार र निष्ठावान कार्यकर्ताको भविष्य छैन। कविन्द्र बुर्लाकोटी, शङ्कर श्रेष्ठ जस्ता व्यक्तिले निलो क्रान्तिलाई कमाउ धन्दा चलाएका छन्। अब यो पार्टीमा हामी जस्ता निष्ठावानहरूको भविष्य छैन। टिकट वितरणलाई पैसा असुल्ने माध्यम बनाएको बताउँदै पाण्डेले मोटो रकम लिन सक्नेलाई अर्थात् दिन सक्नेलाई मात्र टिकट वितरण गरेको भन्दै रासपा हुँदा खानेको नभएर हुने खानेको पार्टी भएको समेत बताएका छन्। यो गरिब पार्टीको पार्टी होइन।
कविन्द्र बुर्लाकोटी जस्ता पापीलाई गाउँ गाउँबाट लखेट्नुहोला र इमान्दार उम्मेद्वारलाई भोट हाल्नुहोला। पाण्डेले भने बुर्लाकोटीका कारण पूर्वदेखि पश्चिमसम्मका इमान्दार कार्यकर्ताको मन छिया छिया भएको समेत बताएका छन्। इमान्दार नेता कार्यकर्ताले भविष्य नभएको बताउँदै पाण्डेले भनेका छन्, रासपामा इमान्दार नेता कार्यकर्ता भविष्य छैन, अब स्वतन्त्र अभियान चलाउँछौ। उनले बुर्लाकोटी, शङ्कर श्रेष्ठ जस्ता व्यक्तिका कारण रासपाको राम्रो हाम्रो स्वरूप पनि अब बिग्रिएको बताएका छन्। पाण्डेले आफूहरूले केही दिन अघि भेला गरेर चुनावमा कसलाई सहयोग गर्ने निर्णय गर्ने नगर्ने भन्ने अब हामीले बताउने बताएका छन्। उनले हर्क साम्पाङ, कुलमान घिसिङ वा अन्य परिवर्तनकारी शक्तिलाई सहयोग गर्ने भन्ने केही दिनमा निर्णय गर्ने बताएका छन्। पार्टी सभापति लामिछानेलाई स्वार्थी र गलत नियत भएका व्यक्तिहरूको घेराबन्दी गरिरहेको बताउँदै पाण्डेले यस्ता व्यक्तिहरूलाई कारवाही नगरेसम्म रासपा फर्किन नसक्ने प्रश्न पारेका छन्। उनले कर्णाली मात्र नभएर देशभरका इमान्दार कार्यकर्ता रासपा छाड्ने तयारीमा रहेको समेत बताएका छन्। हुम्ला स्थायी घर भएका पाण्डे कर्णाली रासपामा स्थापना कालदेखि नै सक्रिय नेता हुन्। उम्मेदवारी फिर्ता लिन पुग्दा समय गुज्रियो, महावीर पुनलाई सघाउने भनेकाहरू उम्मेद्वारको कामै। म्याग्दीका स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुनलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिने जनाएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी बनेका युवा राज रोका र नेसनल रिपब्लिक पार्टीका तुल प्रसाद गुजरालको उम्मेदवारी कायम रहेको छ। उनीहरू उम्मेदवारी फिर्ताका लागि निर्वाचन आयोगले तोकेको समयभित्र निर्वाचन कार्यालय नपुगेका कारण उम्मेदवारी कायमै रहेको हो। निर्वाचन आयोगले उम्मेदवारी फिर्ताका लागि शुक्रबार बिहान 10 बजे कार्यालय खुलेपछि दिउँसो 1 बजेसम्म समय दिएको थियो। म्याग्दीका यी दुई उम्मेद्वारले विज्ञप्ति नै जारी गरेर उम्मेदवारी फिर्ता लिने बताएका थिए र समयभित्र उम्मेद्वार उपस्थित नभएपछि आयोगमा उनीहरूको उम्मेदवारी कायमै रहेको छ। समयभित्र कार्यालय पुगेका स्वतन्त्र उम्मेद्वार नवीन जीसीको उम्मेदवारी भने फिर्ता भएको छ। जीसीको उम्मेदवारी फिर्तापछि म्याग्दीमा 12 उम्मेद्वार कायम रहेका छन्। झापा 5 का मतदाता के सोच्दैछन् त? सधैँजसो नेपाली राजनीतिमा शक्ति सन्तुलनको एउटा बलियो प्रतीक मानिन्छ। त्यो वामपन्थी आन्दोलनको त्यो ऐतिहासिक गढ हो जसको राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिने कयौं नेतृत्व।